गुड मर्निङ साथीहरू सबैजनालाई है। पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है।
पिपीको ल त्यही लागि।
पहिले उठेर साथीहरू एक गिलास यो तातो पानी पिउनु पर्यो है। चिया बनेर रेडी भयो है। चिया पिसकेपछि चाहिँ साथीहरू अनि म टिफिनहरू बनाउँछु नानीको लागि। तातो तातो चिया। आज चाहिँ साथीहरू के भन्छ उयो बनाउनु पर्यो भनेर सोचेको, के भन्छ पनिरको तरकारी बनाउनु पर्यो है नानीको लागि, टिफिनमा पनि खानुलाई पनि। म चाहिँ यहाँ चिया पिउँदैछु है, अलिकति छ अब। छोरा चाहिँ यहाँ लेख्दैछ, छोरालाई चाहिँ यहाँ बसाएर लेखाउँदैछु, बिर्सिन्छ नि त फेरि लेखाएन भने हो, त्यस कारणले गर्दा। स्मल लेटरको पनि लेखा। छोराको लागि चाहिँ त्यो छोराले खाने जुन चाहिँ छ नि उयो मिल्क, त्यो बनाइदिनु पर्यो है साथीहरू। त्यसको लागि चाहिँ दुध र पानी मिलाएर यसरी उमाल्दैछु है। जति दुध छ त्यति नै पानी लाएर बनाएको है। छोरालाई चाहिँ अब बनाइदिनु पर्यो है। पोख्यो हो या ग्यास चुल्हा सफा गरेको, हिजो राति नै सफा गरेर राखेको साथीहरू। यस्तो त हुन्छ नि, मलाई फेरि नि यो चुल्हा चाहिँ यस्तो मैला भयो भने चाहिँ साह्रै उयो लाग्छ हो। यो पकाउने ग्यास चुल्हा चाहिँ क्या सफा भएको राम्रो लाग्छ है। ल पुस्दिहालेँ हो, पछि खानासाना बनाइसकेपछि छोरीलाई स्कुल पठाइसकेपछि अनि फेरि मजाले पुस्ने है। त्यति बेला चाहिँ मैले राति नै नि साथीहरू यो चुल्हालाई एकदम क्लिन गरेरै राखेको थिएँ मैले, सबै सनक्क धोइधाई गरेरै राखेको क्या। लु त अब यो बनाइदिनु पर्यो। यहाँ हेर्नु न हर्लिक्सको डब्बामा क्या त्यो चाहिँ नि अलिकति दुध चाहिँ राखेको छु है। अब यो चाहिँ यहीँ हालिदिन्छु, पछि नै मलाई फेरि चिया पिउनु मन लाग्छ है, त्यति बेला पिउनु। ल चिया पनि खत्तम पारेँ है। अब चाहिँ यो दुध चाहिँ नि बेसी नै तातो छ कि, हल्का बेसी तातोमा चाहिँ नखुवाउनु नि त नानीहरूलाई, ठिक्कको तातो भएपछि खुवाउनु अरे होइन। यहाँ हेर्नु न मैले नि यो हर्लिक्सको डिब्बामा चाहिँ नि यो पाउडर राखेको छु, किनभने यो चाहिँ नि डब्बामा आउँछ कि, त्यो डब्बामा भनेको छु त्यो प्याकेटमा आउँछ क्या साथीहरू,
दिनु त अलिकति खाऊँ।
यत्तिकै खानु हुँदैन,
दिनु न।
प्याकेटमा आउँछ कि। त्यो प्याकेटबाट चाहिँ मैले नि यहाँ छोरीको लागि चाहिँ म हर्लिक्स ल्याउँछु कि छोरीको लागि चाहिँ, अनि त्यो डब्बा त्यो प्याकेटको चाहिँ नि मैले यहाँनिर खनाएर छोराको लागि चाहिँ नि मैले यसमा खनाएर चाहिँ राखेको छु, हर्लिक्सको डब्बामा खनाएर राखेको छु। छोरीको चाहिँ हर्लिक्स यहाँ छ है। छोरीको चाहिँ अलिकति मात्रै छ है हर्लिक्स, सकिनु आँटेको छ, अब ल्याइदिने बेला भएको छ हो। अब चाहिँ छोरालाई यो पिउनु दिनु पर्यो है। लेखिसक्यौ? लु अब यो खाइसकेपछि चाहिँ अनि यो पिवा, पिइसकेपछि अनि फ्रुट नेम लेख्नु ल। लु छिटो छिटो पिवा, छिटो छिटो, हल्का तातो छ, छिटो पिवा। पनिरको लागि चाहिँ साथीहरू यी चारवटा खोर्सानी हो, लसुन एउटा हालेको छु, त्यसपछि यो जिरा है, अब यो जिरा पनि लगाइदिन्छु। अब यो चाहिँ मिक्सीमा घ्यार्रा पारेर पिस्नु पर्यो है पनिरको लागि। पनिर चाहिँ मैले नि साथीहरू हिजै ल्याइराखेको थिएँ है पनिर, हिजै ल्याएर राखेको थिएँ। आज चाहिँ पनिरको तरकारी बनाइदिन्छु नानीहरूलाई। थाल लिएर आइज त एउटा।
मम्मी, छिटो मलाई ड्रेस लगाइदिनु न, मेरो पनि जनगणको टाइम भइसक्यो।
त्यो स्टिलको पो दिएको, स्टिलको दिएन, स्टिलको त्यो तातो हाल्नु हुँदैन। आरामले। भयो भयो भयो। त्यहाँ बटर छ ल, हो त्यहाँनिर छ डब्बामा। त्यो बटर हालिहाल, बटर हालेर अनि फटाफट खा।
छैन।
छ त त्यही सोर्स पार न, अर्को डब्बा खोलेकै छुइनँ नि त, अर्को डब्बा खोलेको छुइनँ, त्यो खोल्नुपर्छ पछाडि। त्यो जो छ त्यही हालेर खानु।
अफ गर्छु।
गर्नु त खाना खान्छु। टाइम नआयो, त्यहाँ भिडियो हुँदैछ।
15 मिनट।
लु लु निस्के निस्के निस्के, छिटो निस्के।
उता मम्मीले लेट गराउनु। रोटी पाकिसक्यो तिनवटा भयो।
अँ पाकेँ त, लु न त छिटो गर।
मेरो भइसक्यो, डबल छिटो गर्नु।
मम्मा, अलिकति ठुलो मम्मी, मम्मा, एकछिन ठुलो मम्मी घर जाऊँ।
काहीँ न ल बेटा, ल ल ल ल ल ल ल।
मम्मा छिटो 15 20 अब भइहाल्छ। 21 22। हट्न हौ भाइ। बिना नगर्न भन्छु नि।
बाबु
तेरिका हौ।
बिदा नगर्न हौ दिदीलाई, छ्या।
ओ ममा, त्यसो भए एकछिन ठुलो मम्मी घर जानु हुँदैन? ओके ममा, एकछिन ठुलो मम्मी घर जाऊँ।
मम्मा छिटो।
ल ल बेटा भयो त,
राम
मेरो कहाँ भयो?
त्यो जुत्ताहरू लगा न त अनि।
ओ ममा, एकछिन ठुलो मम्मी घर जाऊँ।
बनाइसकेँ मेरो।
होइन किन चिच्याएको हौ?
ओ ओ
बिदा
मैले के गर्नु?
लेट गर्नु भयो मम्मीले, पुरा लेट गराउनु। तिनवटा रोटी भनेको चारवटा गर्छु, चारटै रोटी हाल्नु थाल्यो। सबैमा रोटी हाल्नु थाल्यो भयो।
हालिन त बेटा, यी भइसक्यो मेरो, म टिफिन हालिदिँदैछु अब अर्को।
ए मेरो पनि भइसक्यो।
आजदेखि उपरान्त मम्मीलाई केही भनी हेर्न,